नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपाली विषयको शिक्षण सिकाइ सहजीकरण क्रियाकलापको यो नयाँ श्रृङ्खलामा। म नेपाली विषय शिक्षक जुनी हमाल। आज मैले नेपाली विषयमा बोध तथा अभिव्यक्ति खण्ड अन्तर्गत पर्ने सारांश शिक्षणको पाठ्यवस्तु लिएर यहाँ उपस्थित भएकी छु। आज हामी सारांश भनेको के हो, सारांश कसरी लेख्ने, सारांश लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा विशेष छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुनिदिनुहोला। सारांश भन्नाले हामीले के बुझ्छौँ त भन्दाखेरि कुनै पनि एउटा पाठको अथवा कुनै एक अनुच्छेदको हामीले चाहिँ त्यसको चाहिँ संक्षेपीकरण भन्ने बुझ्नु पर्दछ। संक्षेपीकरण अथवा सारांशलाई हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ समरी भनेर पनि बुझ्न सक्छौँ। सारांश भनेको एउटा कुनै पाठको एउटा कुनै अंश नभइकन, एउटा अनुच्छेदको कुनै अंश नभइकन सारांश भनेको चाहिँ त्यस पाठको एउटा सिङ्गो पाठको सारांश लेखिन्छ भने त्यो पाठलाई प्रतिनिधित्व गर्ने गरेर त्यसको मूल अर्थ आउने गरेर लेखिएको एउटा पूर्ण लेख हो भने अनुच्छेदको बारेमा हामीले सारांश लेख्छौँ भने कुनै एक अनुच्छेदसँग सम्बन्धित भएर सारांश लेख्छौँ भने त्यस अनुच्छेदले भन्न खोजेको सम्पूर्ण कुराहरूलाई समेटेर चाहिँ त्यसलाई पूर्णता दिने गरी एउटा पूर्ण लेखको रूपमा सारांशलाई प्रस्तुत गर्ने गरिन्छ। यसर्थ सारांश भनेको चाहिँ एउटा पाठको छोटो खण्ड अथवा एउटा अनुच्छेदको थोरै सानो खण्ड भनेर नबुझिकन जुन विषयमा जुन अनुच्छेदको अथवा जुन पाठको हामीले चाहिँ सारांश लेख्छौँ त्यसको चाहिँ एउटा सार कुरो हैन, पूर्णता अर्थ दिने कुरा भनेर बुझ्न सकिन्छ। अब सारांश लेख्दाखेरि चाहिँ हामीले कसरी लेख्नु पर्दछ त भन्दाखेरि हामीलाई दिएको अनुच्छेद परीक्षामा प्रायःजसो हामीलाई अनुच्छेद दिएको हुन्छ र त्यस अनुच्छेदलाई हामीले पढेर त्यसको चाहिँ सारांश निकाल्नुपर्ने हुन्छ। सारांश निकाल्दाखेरि कसरी निकाल्ने, कसरी लेख्ने भन्दाखेरि सबैभन्दा पहिला हामीले अनुच्छेदलाई ध्यान दिएर पढ्नुपर्छ, बुझ्नुपर्छ। त्यसले भन्न खोजेका कुराहरू के के हुन्, महत्त्वपूर्ण कुराहरूलाई हामीले रेखाङ्कन गर्न सक्छौँ। अनि कम महत्त्वका कुराहरूलाई चाहिँ हामीले छोडिदिनुपर्छ। महत्त्वपूर्ण कुराहरूलाई नछुटाइकन के गर्नुपर्छ, पहिला रेखाङ्कन गऱ्यौँ भने हामीलाई बुँदा टिपोटमा सजिलो हुन्छ। अनि अनुच्छेद राम्ररी बुझ्ने गरेर पढिसकेपछि एकपटक नबुझे पटक पटक पढेर पनि बुझ्नुपर्छ। अनि त्यसपछि हामीले बुँदा टिपोट गर्नुपर्छ। बुँदा टिपोट गर्दाखेरि चाहिँ हामीले विशेष के कुरामा ध्यान दिनुपर्दछ त भन्दाखेरि कम्तीमा हामीले चारवटा बुँदा टिप्नुपर्ने हुन्छ। चारवटा बुँदा कसरी टिप्ने त भन्दाखेरि त्यो अनुच्छेदमा भएका महत्त्वपूर्ण कुराहरूलाई चाहिँ ल्याएर राख्नुपर्दछ। बुँदालाई चाहिँ जति सक्दो एकदमै छोटो रूपमा प्रस्तुत गर्नुपर्दछ र बुँदा लेख्दाखेरि हामीले क्रियापदको प्रयोग गर्नु हुँदैन। क्रियापद प्रयोग गरिन्छ तर असमापक क्रियापद प्रयोग गरिन्छ। असमापक क्रियापद भनेको जसले वाक्यलाई टुङ्ग्याउन सक्दैनन्, जस्तै भएको, गरेका, देखिएका, ल्याएको, यस्तो किसिमका असमापक क्रियापदहरूको प्रयोग गर्नु पर्दछ। र बुँदा लेखन पश्चात हामीले अब के गर्नु पर्दछ त, सारांश लेख्नु पर्दछ। सारांश लेख्दाखेरि हामीले कसरी लेख्नु पर्दछ त भन्दाखेरि त्यो अनुच्छेदको मूल अर्थ आउने गरेर हामीले सारांश लेख्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्दछ त, शीर्षक दिनुपर्दछ। सारांश लेख्दाखेरि त्यो अनुच्छेदको मूल अर्थ आउने गरेर है, त्यसलाई समेट्ने गरेर एउटा शीर्षक दिनुपर्दछ। शीर्षक पश्चात हामीले के गर्नुपर्दछ त भन्दाखेरि त्यो हामीलाई दिएको अनुच्छेदमा चाहिँ टोटल जम्मा कति छन् शब्द सङ्ख्याहरू पहिचान गर्ने, जम्मा शब्द सङ्ख्या यहाँ दिएको शब्द सङ्ख्या भनेर लेख्ने। मानिलिउँ जस्तै 90वटा शब्द सङ्ख्या छ भने दिएको शब्द सङ्ख्या 90 भनेर लेख्न सकिन्छ। अनि त्यो शब्द सङ्ख्यालाई हामीले चाहिँ लेख्नुपर्ने, सारांश गर्नुपर्ने शब्द सङ्ख्या भनेर चाहिँ कसरी निकाल्न सकिन्छ त भन्दाखेरि सारांश भनेको कुनै पनि अनुच्छेदको चाहिँ के हो त, एक तृतीयांश हो, 3 भागको एक भाग निकालेर लेख्ने हो महत्त्वपूर्ण कुराहरूलाई। त्यसको मतलब हामीले कसरी निकाल्ने त भन्दाखेरि जस्तै उदाहरणको रूपमा मैले 90 भनेर भनेको थिएँ शब्द सङ्ख्या, त्यो शब्द सङ्ख्यालाई हामीले के गर्ने, 3ले भाग गर्नुपर्छ है। अनि 3ले भाग गर्दाखेरि उत्तरमा जति आउँछ त्यसलाई चाहिँ लेख्नुपर्ने सम्भावित के हुन्छ त, सारांश गर्नुपर्ने शब्द सङ्ख्या हुन्छ।
अब हामीले त्यसपछि के गर्नुपर्छ भन्दा सारांश लेख्नुपर्छ। सारांश लेख्दाखेरि अनुच्छेदमा दिएका कुराहरू, महत्त्वपूर्ण कुराहरू नछुट्ने गरेर के गर्नुपर्छ, सारांश लेख्नुपर्छ। अनुच्छेदमा प्रत्यक्ष कथनमा दिएको छ भने, जस्तै मैले यस्तो भने अथवा महाकवि लक्ष्मीप्रसाद देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेका छन् भन्ने किसिमका यस्ता भनाइहरू आयो भने त्यस्ता प्रत्यक्ष कथनलाई चाहिँ हामीले के गर्नुपर्छ त, अप्रत्यक्ष कथनमा लगेर पनि बुँदा बनाउन सकिन्छ। त्यस्ता कुराहरूलाई चाहिँ हामीले सारांशमा लेख्नुपर्छ। महत्त्वपूर्ण कुराहरूलाई नछुटाइकन चाहिँ हामीले के गर्नुपर्छ, सारांश लेख्नुपर्छ। सारांशलाई भनेको चाहिँ एउटा मात्रै अनुच्छेदमा लेख्नुपर्छ। सारांशलाई दुईवटा अनुच्छेद बनाएर लेख्नु हुँदैन। अनि सारांशमा चाहिँ हामीले के गर्न सक्छौँ, क्रियापदहरू प्रयोग गर्न सक्छौँ। अनि के भन्छ, धेरै धेरै कुराहरूलाई एउटै शब्दले बुझाउने गरेर लेख्नु पर्दछ। जस्तै जापान, नेपाल, भारत अनि बङ्गलादेश अनि यस्ता थुप्रै देशहरूको नाम आएको छ भने संसारमा धेरै देशहरू छन् भनेर चाहिँ यसरी सबैलाई एउटै सिङ्गो शब्दले बुझाउने गरी चाहिँ लेख्नु पर्दछ। अनि सारांश लेख्दाखेरि चाहिँ हामीले सम्भावित, मतलब हामीले लेख्नुपर्ने शब्द सङ्ख्या भनेर अघि हिसाब गरेर निकालेका थियौँ। जम्मा शब्द सङ्ख्यालाई 3ले के गरेर भाग गरेर त्यसलाई पनि के गर्नुपर्छ त, याद गरेर चाहिँ त्यही अनुच्छेदमा भएको सत्य तथ्य कुरामा आधारित रहेर केही बाँकी बाहिरी कुराहरू, काल्पनिक कुराहरूलाई ल्याएर थपघट गर्न पाइने छैन। त्यहीँ भएका सत्य कुराहरूलाई आधार मानेर त्यसको ठोस के आउने गरेर, अर्थ आउने गरेर चाहिँ सारांश लेख्नु पर्दछ। अनि अन्तिममा गएर चाहिँ हामीले के गर्नुपर्दछ त, सारांश गरिएका शब्द सङ्ख्या भनेर चाहिँ अन्तिममा गनेर सारांश गरिएका शब्द सङ्ख्यालाई पनि लेख्नु पर्दछ, देखाउनु पर्दछ। सारांश गरिसकेका शब्द सङ्ख्या चाहिँ सारांश गर्नुपर्ने शब्द सङ्ख्यासँग चाहिँ दुई चारवटा शब्द घटी अथवा बढी भएमा पनि खासै केही फरक पर्दैन। यसरी आज मैले विद्यार्थी भाइ बहिनीहरूलाई सारांश भनेको के हो, सारांश लेख्दाखेरि के कस्ता कुरामा ध्यान दिनुपर्दछ भन्ने विषयमा चाहिँ छलफल गराएँ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले यस विषयका कुराहरूलाई बुझ्नुभयो होला। आजलाई भने म यस कक्षाबाट बिदा हुन चाहन्छु। धन्यवाद।